नमस्कार, कार्यक्रम सुदूर संवादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म बीना शाही। कार्यक्रम हामी विभिन्न प्रसङ्गमा विशेष केन्द्रित रहेर संवाद गर्दै आएका छौँ र आजको संवाद अलि विशेष र पृथक रहनेछ। कञ्चनपुरको कृष्णपुर नगरपालिकाभित्र पछिल्लो केही समय यता विभिन्न असन्तुष्टि र विवादका घटनाहरू बढिरहेको हामी देख्छौँ। विशेषतः नगरपालिकाले शिक्षा सम्बन्धी एउटा जनप्रतिनिधि, सरकारी कर्मचारी र एउटा सार्वजनिक अवधामा बसेका व्यक्तिसँग एउटा सरकारी सेवा सुविधा ग्रहण गरिरहेका व्यक्तिहरूले आफ्ना बालबालिकालाई सामुदायिक विद्यालयमै अध्ययन अध्यापन गराउनु पर्ने भन्ने एउटा जबरजस्त निर्णय गरिसके पश्चात सुरु भएको विभिन्न असन्तुष्टि, टीका टिप्पणी र एउटा विवादका घटनाहरू केही समय यता एउटा शिक्षक दरबन्दी मिलानको प्रक्रिया अगाडि बढ्दै गर्दा पनि ती असन्तुष्टिहरू, ती टीका टिप्पणीहरू थप अगाडि सक्रिय भएर अगाडि बढिरहेको देखिन्छ। विशेष गरी यो आलोचना र एउटा टीका टिप्पणी जाहेर गर्ने पक्ष नेकपा एमाले निकट नेता तथा कार्यकर्ता रहेको भन्ने धेरैको बुझाइ छ। वास्तविकता के हो, आज हामी यसै विषयमा विशेष केन्द्रित रहेर संवाद गर्ने प्रयास गर्नेछौँ र नेकपा एमाले लगायतका व्यक्तित्वहरूको असन्तुष्टि कुन पक्षमा भयो, नगरपालिकाले गरेका नीति नियमहरू कसरी अगाडि बढ्नु पर्थ्यो र कसरी बढिरहेका छन्, उहाँहरूको कुरा आज हामी यहाँहरूलाई प्रश्न सुनाउने प्रयास गर्नेछौँ। र हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता लोकराज पन्त, उहाँसँग हामी अन्तर्संवाद गर्नेछौँ। सबैभन्दा पहिले उहाँलाई हामी स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
हजुर, जस्तो आज यहाँसँग राख्नुपर्ने विषयवस्तु त थुप्रो छन्, हाम्रो समयले कतिको साथ दिन्छ, सकेसम्म सबै कभर गर्ने प्रयास गरौँला। र हाम्रो केन्द्र सरकार र प्रदेश सरकार नेपाली कङ्ग्रेस र नेकपा एमालेको एउटा संयुक्त साझा नेतृत्वमा भनौँ होइन, एउटा समन्वय सहकार्यमा अगाडि बढिरहेको छ। तर कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिकाभित्र हेर्ने हो भने एमाले र कङ्ग्रेसबीच एउटा पानी बारबारको सम्बन्ध स्थापना गरिदिनु भयो कि यो नगरपालिकाले गरेका काम कर्तव्यप्रति यहाँको असन्तुष्टि किन हो यति धेरै?
धन्यवाद छ। हजुरले राख्नुभएको प्रश्न म प्रश्न पार्ने प्रयास गर्छु। पहिलो कुरा त नेपाली काङ्ग्रेस र एमाले बीच केन्द्रमा प्रदेश सरकारमा गठबन्धन छ। स्वाभाविक त हामीले दुईटै ठुला दल मिलेर यो देशलाई गति दिनुपर्छ, यो देशको विकासलाई अगाडि बढाउनुपर्छ र यो देशमा भए गरेका विभिन्न गतिविधिहरू पटक पटक सरकार ढाल्ने अस्थिरतातर्फ देश जाने स्थिति भइसकेपछि कङ्ग्रेस र एमाले बीच गठबन्धन भएर स्थायित्व रूपमा अगाडि बढ्नुपर्छ र देशलाई विकासको गतिमा अगाडि लैजानुपर्छ भनेर हाम्रा पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा संयुक्त सरकार गठन भएको छ र तालमेल भएको छ। अब यस सँगसँगै स्थानीय तहमा हामीले कृष्णपुरको सवालमा पटक पटक नगर प्रमुखज्यूसँग हामीले व्यक्तिगत भेटघाट, सामूहिक भेटघाट, पार्टीको तर्फबाट प्रतिनिधित्व हुने गरेर पनि भेटघाट गरेका छौँ। यी तमाम उदाहरणहरू छन्। हामीले सुरुवातदेखि नै उहाँ निर्वाचित भइसकेपछि हामीले लगातार उहाँलाई ज्ञापन पत्र बुझाउने, ध्यानाकर्षण गराउने, उहाँसँग बसेर छलफल गर्ने प्रयास गर्दा पनि उहाँले त्यो खालको वातावरण सिर्जना गर्न सक्नु भएन, ताकि विपक्षी अथवा स्थानीय तहमा हामी प्रतिपक्ष हुँदा उहाँले त्यो वातावरणको सिर्जना गर्न सक्नु भएन। त्यसको परिणाम विभिन्न पटक उतार चढाव भइरहने देखिन्छ।
हजुर, जस्तो तपाईँको असन्तुष्टि विशेष त एउटा शिक्षक दरबन्दी मिलानको प्रक्रिया भन्नु भएन, एउटा मैले अघि पनि भने सामुदायिक विद्यालयमै विद्यार्थी जबरजस्त पढाउनु पर्ने एउटा सरकारी कर्मचारी जुन प्रतिनिधिका बालबालिका भन्ने छ, उतिमा विषयवस्तु के हो, असन्तुष्टि केमा चित्त बुझेन?
यसमा म उहाँले शिक्षक दरबन्दी मिलान गर्ने विषय उठाउनुभयो र नगरपालिकाले सूचना प्रकाशित गर्नुभएको छ, त्यो प्रमाणै छ मसँग। सूचना प्रकाशित 0 कक्षादेखि ताकि बाल शिशुदेखि कक्षा 10 सम्म 5 वर्ष अवधि पुरा भएका शिक्षकहरूलाई अर्को ठाउँमा सार्ने, कृष्णपुरभित्र नै अर्को पाइक पर्ने ठाउँ अथवा अर्को विद्यालयमा सार्ने र दरबन्दी मिलान गर्ने भन्ने उहाँले सूचना प्रकाशन गर्नुभयो। त्यो सूचना प्रकाशन गरिसकेपछि हामीले 0 देखि 10 कक्षासम्म नै सार्नुपर्छ भनेर उहाँलाई फेरि ध्यानाकर्षण पत्रमा पनि उल्लेख गर्यौँ। हामीले ध्यानाकर्षण पत्र बुझायौँ र ध्यानाकर्षण पत्रमा हामीले के भन्यौँ त भन्दा 0 देखि 10 कक्षासम्म नै तपाईँले सार्नुपर्छ, न कि व्यक्तिगत स्वार्थ अथवा कुनै निकट मान्छेलाई त्यही विद्यालयमा राख्ने अथवा निकट नभएको मान्छेलाई सार्ने कुरा हामीलाई सही हुँदैन र दरबन्दी मिलानको विषय चाहिँ गर्नुपर्छ, अनिवार्य रूपले गर्नुपर्छ भनेर हामीले ध्यानाकर्षण पत्र नै बुझाएका छौँ। त्यो ध्यानाकर्षण पत्रमा हामीले प्रष्टसँग लेखेका छौँ कि स्वार्थरहित ढङ्गले यसको व्यवस्थापन गरिनुपर्छ भनेर हामीले उहाँलाई ध्यानाकर्षण पत्र बुझायौँ। ध्यानाकर्षण पत्र बुझाएको लगत्तै उहाँले, हामीले 30 गते ध्यानाकर्षण पत्र बुझायौँ। 30 गते ध्यानाकर्षण पत्र बुझाइसकेपछि उहाँले फेरि इएन नेपाल अनलाइन पत्रिकालाई त्यसको भोलिपल्ट एउटा इन्टरभ्यू दिनुभएको छ। त्यो पनि मसँग प्रमाणको रूपमा राखेका छौँ, हामीसँग छ त्यो पनि। अनि पार्टीको तर्फबाट हामी कृष्णपुर नगर कमिटीको नेतृत्वमा सबै गएर छलफल गर्दा ध्यानाकर्षण पत्रमा हामीले प्रष्टसँग भनेका छौँ, 0 देखि 10 सम्म चलाउनुहोस्, काखा पाखा नगर्नुहोस्, अटेरी ढङ्गले चाहिँ परिचालन नहुनुहोस् र यसलाई सही ढङ्गले लैजानुहुन्छ भने नेकपा एमाले तपाईँलाई साथ दिन तयार छ भनेर ध्यानाकर्षण पत्रमा उल्लेख गर्यौँ। त्यसको भोलिपल्ट उहाँले इएन नेपालसँग एउटा इन्टरभ्यू दिनुभएको छ र उहाँले के भन्नुभएको छ भने, इन्टरभ्यूमा नै भन्नुभएको छ उहाँले, अनि के भन्नुभएको छ भन्नुहुन्छ भने, के कति कारणले केही शिक्षकहरूलाई तपाईँले रोक्नुभयो, के कति कारणले सार्नुभयो भन्ने विषयमा उहाँले के जवाब दिनुभएको छ भने, विद्यालयमा राम्रो गरिरहेका शिक्षकलाई त्यहीँ राखेका छौँ र बदनाम भएका र नराम्रो रिजल्ट ल्याउने शिक्षकहरूलाई सारेका छौँ भन्नुभएको छ। यसमा हाम्रो ठुलो आपत्ति हो। ती गुरु गुरुआमाहरू जो अहिले सरुवा भएर जाँदैछन् उहाँहरूलाई बदनाम भएका शिक्षक अनि रिजल्ट कम ल्याउने शिक्षक भन्ने हो भने एउटा स्कुलबाट फेरि कृष्णपुरभित्र अर्को स्कुलमा सारिँदैछ। यसको मतलब बदनाम भएको गुरु गुरुआमा शिक्षक शिक्षिकाहरू जो जाँदैछन्, रिजल्ट कम ल्याउने शिक्षक शिक्षिकाहरू जो जाँदैछन् अर्को स्कुलमा रिजल्ट ल्याउँछन् भन्ने ग्यारेन्टी के हो?
जस्तो नगरपालिकाले नगर प्रमुखज्यूले एउटा आफू खुसी भनौँ आफ्नो निकट व्यक्तिहरूलाई सरुवा गरेको विषयमा यहाँहरूले एउटा सामाजिक सञ्जाल मार्फत यसरी अभिव्यक्ति दिँदै गर्दा एउटा यथेष्ट प्रमाण सहित प्रस्तुत हुने सामर्थ्य यहाँहरू राख्नुहुन्छ कि राख्नुहुन्न?
त्यसमा पनि राख्छौँ, हामीसँग प्रमाण छ, हामीसँग प्रमाण छ।
प्रमाण के छ?
हामीले भन्यौँ, हामीले 30 गते ध्यानाकर्षण पत्र बुझाइसकेपछि नगर शिक्षा समितिले 31 गते बैठक बोलाएको छ। वैशाख 31 गते उहाँले बैठक बोलाउनु भएको छ नगर शिक्षा समितिको। नगर शिक्षा समितिमा उहाँले एउटा खाका पेश गर्नुभएको छ। त्यो खाका नगर शिक्षा समितिका सदस्यहरूसँग अहिले पनि छ। त्यो खाकामा उहाँले एउटै विद्यालयमा 2-3 जना 20 वर्ष 30 वर्ष काम गर्ने शिक्षक पनि सार्या देखिँदैन, 5 वर्ष बहानामा 6-7 वर्ष 8-10 वर्ष पुगेकोलाई सार्या देखिन्छ। त्यो हुँदा फेरि हामीले आपत्ति जनायौँ, यो चाहिँ स्वार्थ केन्द्रित दरबन्दी मिलान हुँदैछ, निकट मान्छेहरू रोकिँदैछन्। त्यो खाका नै शिक्षा समितिमा पेश गर्नुभएको। त्यति मात्रै होइन, उहाँले यति पनि गर्नुभएको छ, त्यो दिन 31 गतेको मितिमा उहाँले उपस्थित गराउनु भएको छ शिक्षा समितिका सदस्यहरूलाई, तर माइनट गर्नुभएको छ। त्यो पनि हामीले रेकर्डिङ गरेर राखेका छौँ, प्रमाणको रूपमा पेश गर्नु पर्यो भने हामी तयार छौँ। हामीले एक एक गरेर रेकर्डिङ गरेर राखेका छौँ। शिक्षा समितिको सदस्य स्वयं के भन्दैछन् भने वैशाख 31 गते उपस्थिति गराइयो तर निर्णय लेखिएन, माइनर लेखिएन। अनि उहाँहरूले फेरि अस्ति के गर्नु भएको छ भने 31 गतेकै उपस्थितिमा फेरि माइनट गरेर प्रकाशित गर्नुभएको छ, बाहिर सूचना पास गर्नुभएको छ 31कै मितिमा। शिक्षा समितिका स्वयं सदस्यहरू त्यहाँ उपस्थित भएका के भन्दैछन् भने त्यो हामीलाई खाका दिइयो, त्यो खाका चाहिँ माइनट भएन भनेर उहाँहरू नै भनिराख्नु भएको छ। उहाँहरूकै निकट शिक्षा समितिमा बसेका साथीहरूको पनि भोइस रेकर्डिङ हामीसँग छ।
शिक्षा समितिमै बसेका साथीहरू तपाईँ पार्टी नेकपा एमाले निकट पार्टीका पो हुन् कि?
हो, होइन, नेकपा एमाले निकटभन्दा बाहिरका साथीहरूको समेत त्यो भोइस हामीसँग रेकर्डिङ छ, उहाँहरूले समेत माइनट भएको छैन भन्नुभएको छ। त्यस्तो जालसाँची क्रियाकलाप नगर्न म नगर प्रमुखजीलाई यो अन्तर्वार्ता मार्फत पनि अनुरोध गर्न चाहन्छु। जालसाँची गरिनु ठिक होइन भन्ने विषय हो। त्यसका सँगै जब खाका प्रस्तुत भयो त्यसपछि नै हामीले थाहा पायौँ अब निकट मान्छेहरू केही रोकिँदैछन् अनि जसको पहुँच छैन, जसले बोल्न सक्दैन, जसको त्यहाँ पहुँच पुग्दैन, ती मान्छेहरू मात्रै सारिँदैछन् भन्ने भइसकेपछि उहाँको अभिव्यक्तिले पनि के देखायो भने गुरुहरूलाई बदनामी हुन् भन्ने देखाइयो, रिजल्ट कम ल्याउने भन्ने देखाइयो। रिजल्ट कम ल्याउने र बदनाम हुनु भने त दण्ड सजायको व्यवस्था हुनुपर्छ, या उनीहरूलाई पुरस्कृत गर्ने अथवा उनीहरूलाई रिजल्ट सफलतापूर्वक ल्याउन सक्ने कुनै तालिमको आयोजना गरिनु पर्थ्यो। अनि सरुवा गरेर यसको अर्थ के हो त भन्दाखेरि यो अहिले केही जनमानसमा लोकप्रियता कमाउनका लागि जुन काम गरिँदैछ यो दीर्घकालीन चाहिँ होइन। यसको असर सुन्नु न, यसको असर के हो त भन्नुहुन्छ भने अब एउटा विद्यालयमा कम रिजल्ट ल्याउने शिक्षक अर्को विद्यालयमा सारियो, त्यसको अर्थ के हो भने कृष्णपुरभरिको सामुदायिक विद्यालय सबै ध्वस्त पार्ने योजना हो भन्ने देखिन्छ, त्यसले प्रष्ट हुन्छ।
जस्तो यहाँले यति भन्दै गर्दा एउटा शिक्षा भनेको वर्तमान समाजको आधारशिला हो, विकास र परिवर्तनको मेरुदण्ड पनि हो होइन। एउटा कृष्णपुर नगरपालिकाले एउटा सामुदायिक शिक्षा सुधारको लागि, एउटा समानुपातिक विकासको लागि, एउटा समतामूलक समाज निर्माण गर्नको लागि पहल गरिरहँदा नेकपा एमालेको मात्रै टाउको किन दुख्यो?
त्यसमा यस्तो, हामी पूर्ण सचेत
अरू सबैको समर्थन छ, एउटा कृष्णपुर नगरपालिकाको मात्रै हो कि देशव्यापी अन्य पालिकाहरूको पनि समर्थन कृष्णपुर नगरपालिकालाई छ।
छौँ,
तपाईँहरू केही जनसङ्ख्या केही व्यक्तिलाई मात्र असन्तुष्टि किन?
हामी पूर्ण रूपमा सचेत छौँ यो विषयमा। हामीले विरोधका लागि विरोध गरेका छैनौँ। हामीले दरबन्दी मिलान हुनु हुँदैन भनेर कहीँ विरोध गरेका छैनौँ। हाम्रो विज्ञप्ति पनि यहीँ छ, मसँगै छ सामनेमा, प्रमाणको रूपमा म यतै पनि छोडेर जान सक्छु। अनि प्रेस विज्ञप्तिमा पनि प्रष्टताका साथ भनेका छौँ, कडाइका साथ दरबन्दी मिलान हुनुपर्छ भनेका छौँ। दरबन्दी मिलानका विरोधी हामी हुँदै भएनौँ, हामीले त्यो विरोध गरेकै छैनौँ। ध्यानाकर्षणमा पनि तत्काल दरबन्दी मिलान होस् भनेका छौँ, प्रेस विज्ञप्तिमा पनि तत्काल मिलान होस् भनेका छौँ। तर काकापाखा मात्रै होइन, स्वार्थ प्रेरित भएर त्यो कार्य गरिनु हुँदैन भन्ने मात्रै हाम्रो दबाव हो। त्यसपछि हामीले भन्न खोजेको के हो त भने दीर्घकालीन योजना बनाउने कुरामा जानु पर्यो नि त। दीर्घकालीन योजना भनेको के भने अहिले नगर अनुदान विभिन्न विद्यालयहरूमा नगर अनुदानका शिक्षकहरू छन्, उहाँहरूसँग स्थायी दरबन्दी भएका शिक्षकहरूलाई साटिएको छ। एउटै विद्यालयबाट तीन तीनवटा स्थायी दरबन्दी काटेर नगर अनुदानका शिक्षकहरू भर्ना गरिएको छ। त्यो आवश्यकता पऱ्यो, त्यो पनि हामी विद्यालय पनि खोल्न सक्छौँ। हामीले के भनेका हौँ त भने स्थायी दरबन्दी किन काटिँदैछ? मावि तह निमावि तहबाट स्थायी दरबन्दी घटाउँदै अनि नगर अनुदानका शिक्षकहरू भर्ना गरिनुपर्ने कारण के छ? हो, ठिक छ, आवश्यकता महसुस भयो, शिक्षक राख्ने कुरा भयो, नगरले अनुदान दिने कुरा पनि स्वाभाविक कुरा छ। तर कुरा के हो त भन्दाखेरि नगर अनुदान जाँदा त्यहाँको स्थायी दरबन्दी काटिनु त भएन नि त। त्यहाँको स्थायी दरबन्दी काट, त्यसले के हुन्छ, भोलि गएर असर पर्न सक्छ। भोलि गएर म उदाहरणको रूपमा भन्छु, कञ्चनपुर जिल्लाकै पुनर्वास नगरपालिकाले नगर शिक्षक अनुदानमा रकम निकासा गरिसकेपछि महालेखाले बेरोजो देखाएको छ। यो बेरोजो छ भनेर देखाएको छ, क्षमताभन्दा बढी तपाईँले शिक्षामा अनुदान दिनुभएको छ, यो बेरोजो छ भनेर महालेखाले देखायो। भोलि गएर कृष्णपुरमा पनि महालेखाले नगर अनुदानको शिक्षकको बेरोजो देखाउने परिस्थिति सिर्जना भयो भने त्यतिखेर नगरले पछाडि हट्नुपर्ने अवस्था आयो भने त स्थायी दरबन्दी पनि काट्यो, स्कुल पनि बर्बाद हो। हामीले दीर्घकालीन रूपमा शिक्षामा चाहिँ शिक्षक व्यवस्थापन गर्नुपर्छ भन्ने मान्यता हामीले राख्यौँ। त्यसकारण हामीले यो विरोध गर्यौँ। दरबन्दी मिलानमा कहीँ विरोध छैन। अब अर्को पाटो, यसलाई के बनाइँदैछ भने एमाले विरोध गर्यो भन्ने जुन ढङ्गले उहाँहरूले प्रचारबाजी गरिराख्नु भएको छ, मैले त संयोग नगर प्रमुखज्यूसँगै बस्ने, वार्तालाप गर्ने, छलफल गर्ने वातावरण सिर्जना होस् भन्ने पटक पटक चाहेको छौँ। त्यही भएर हामी सुरुवातमा ध्यानाकर्षण पत्र दिने, त्यसपछि ज्ञापन पत्र दिने, त्यसपछि विरोधका कुराहरू ल्याउने चरणबद्ध रूपमा गरिरहेछौँ। तर पनि उहाँले के हो त भन्दाखेरि एमालेलाई नै तहस नहस बनाउने गरी, यो पार्टीलाई नै तहस नहस होस्, यिनका शिक्षक सङ्गठनमा आबद्ध अथवा एमाले प्रति लगाव भएका साथीहरू सबैलाई चाहिँ एकै टोकरीमा राख्ने उनले जुन प्रयास गरिराख्नु भएको छ त्यो चाहिँ उहाँको प्रयास बेठिक छ। त्यसका लागि हामी सामना गर्न तयार छौँ भन्ने कुरा।
हजुर, जस्तो यहाँहरूले यो केही समय अगाडिदेखि एउटा सामाजिक सञ्जाल मार्फत यसरी कटाक्ष, यसरी टीका टिप्पणी गर्दै गर्दा कुनै पनि समय यसरी टेबल टक गर्ने होइन, एकै ठाउँमा एउटा समुदायलाई पनि सामेल गरेर एउटा वार्तालाप गर्ने निष्कर्षमा पुग्ने प्रयास गर्नुभयो कि गर्नु भएन? किनकि एउटा सामाजिक सञ्जाल भनेको समस्याको समाधान होइन। सामाजिक सञ्जालमा यसरी प्रस्तुत हुनु भनेको व्यक्तिको एउटा नैतिक आचरण र पार्टीको माथि पनि एउटा गम्भीर प्रश्न उठ्न जान्छ नै होइन। सबै कुराका आफ्ना एउटा व्यक्तिगत पक्ष होलान्, नैतिक पक्ष होलान्, वैचारिक पक्ष होलान्।
म तपाईँलाई यो विषयमा एउटा कुरा के प्रश्न पार्छु भने अहिले पनि सामाजिक सञ्जालमा भएका टीका टिप्पणीको सवालमा नेकपा एमालेको पार्टी कार्यकर्ताको तर्फबाट, पार्टीको सिपाहीको तर्फबाट कहीँ कतै कुनै किसिमको घटिया शब्दहरू प्रयोग भएको छैन, जो नगर प्रमुख तहबाट भएको छ।
भेटघाट गर्ने प्रयास गर्नुभएको छ कि छैन?
मैले यो कुरा प्रश्न पारेँ। उहाँहरूले नेकपा एमालेको कार्यकर्ताले सभ्य भाषामा अनुरोध गर्नुभएको छ, जे कुरा पनि सामाजिक सञ्जालमा पनि उहाँहरूले एकदम एमालेलाई कटाक्ष गरे। त्यसको प्रमाणकै रूपमा हामीले न प्रेस विज्ञप्ति जारी गरेका छौँ न के गरेका छौँ। यहाँ हेर्नुहोस् है, हामीले
जस्तो समग्रमा तपाईँहरूले भेट्ने प्रयास गर्ने प्रयास गर्नु भएको छ कि छैन?
ध्यानाकर्षण पत्रको अर्थ के हो? ध्यानाकर्षण पत्रको अर्थ भनेको त हामी तपाईँलाई ध्यानाकर्षण गर्न आएका छौँ, अब योभन्दा बाँकी छलफलको माध्यम बनाउने त नगर प्रमुखले होला नि, हामीले त होइन होला नि, हामी त त्यो ठाउँमा छैनौँ नि त। उहाँलाई बोलाउने ठाउँमा को हुनुहुन्छ? नगर प्रमुख हुनुहुन्छ। उहाँलाई जनताले त्यो अधिकार दिएका छन्। उहाँ जनताको अधिकारलाई मिचेर एउटा शक्ति, यो मुलुककै शक्ति हो नि नेकपा एमाले। अहिले पनि सबभन्दा ठुलो दल हो नि नेकपा एमाले। सिट सङ्ख्याले हामी अगाडि पछाडि छौँ। समानुपातिक मतको आधारमा त नेकपा एमाले अहिले पनि नेपालको सबैभन्दा ठुलो दल हो। अनि उहाँले नेकपा एमालेलाई व्यवस्था गर्ने, अनि उहाँले हामीले कुनै कुरा न प्रेस विज्ञप्ति जारी गरेका छौँ, न विरोध गरेका छौँ, केही पनि गरेका छैनौँ। उहाँले त्योभन्दा पहिले यस्तो वक्तव्य दिनुभएको छ। हेर्नुहोस् है, म तपाईँलाई प्रमाणको रूपमा भन्छु, एमालेको नेतृत्वका विगतका गतिविधिले हामीले देखेका छौँ, पार्टीगत शिक्षक सङ्गठनलाई अगुवा बनाएर एमाले नगरपालिकाको सकारात्मक निर्णयलाई अनावश्यक बहसको विषय बनाउन खोजेको छ भनेर उहाँले पहिले नै भनिसक्नु भएको छ। हामीसँग न छलफल भएको छ, न विषयमा हामीले केही काहीँ कुनै न विज्ञप्ति जारी गरेका छौँ, न आन्दोलन गर्छौँ भनेका छौँ, न केही भनेका छौँ। हामीले 6 गते विज्ञप्ति दियौँ, उहाँले 2 गते नै यो निकालिसक्नु भएको छ। यसको अर्थ यसको
त्यसपछि मेयर साहबले राखेको अभिव्यक्ति मैले पनि ल्याएको छु, तपाईँलाई म यो पनि सुनाउँछु होइन। उहाँले के लेख्नु भएको छ भने सामाजिक सञ्जालमा राखेको अभिव्यक्तिमा जस्ताको त्यस्तै यहाँलाई सुनाउने प्रयास गर्छु। यही हो मौका, कृष्णपुर नगरपालिकाको बदनाम गरौँला र 84मा दाउ मारौँला भनेर हौसिएकाहरू पनि लेख्नु भएको छ होइन। त्यसपछि आउनुहोस्, शिक्षा मात्रै होइन, एकै ठाउँमा बसेर विगत र वर्तमानको सबै विषयमा समीक्षा गरौँ पनि भन्नुभएको छ।
हामी तयार छौँ, हामी तयार छौँ।
तयार को पक्ष छैन?
एउटा कुरा हामी तयार छौँ, हामी तयारै भइरहेको छौँ। हामी यति पनि भन्छौँ, यो टेलिभिजन मार्फत म के पनि जानकारी गराउँछु भने हामी यहाँ मात्रै होइन, हामी जनताको बिचमा पनि जान तयार छौँ। फेरि एक्लै होइन, पत्रकारहरूको टिम लगेर जान तयार छौँ। हामी प्रत्येक वडामा जान तयार छौँ, प्रत्येक विषयमा छलफल गर्न तयार छौँ। त्यो पनि अनुशासित भएर, फेरि लगनशील भएर, इमान्दारितापूर्वक छलफल गर्न हामी तयार छौँ। कुनै कमजोरी हाम्रो तर्फबाट भएको छैन। उहाँ छलफल
व्यक्तिगत तपाईँ त फेरि उहाँको प्रतिस्पर्धी पनि हो नि स्थानीय तहको निर्वाचनमा, फेरि पुनः 84मै फेरि
होइन, प्रतिस्पर्धा त प्रक्रिया हो, प्रतिस्पर्धा प्रक्रिया हो, निर्वाचन प्रक्रिया हो, स्वाभाविक रूपमा हो। स्वाभाविक रूपमा के हो त भन्दाखेरि हामीले ल्याएको व्यवस्था के हो? हामीले ल्याएको व्यवस्था भनेको आवधिक निर्वाचन हो। 5-5 वर्षमा निर्वाचन होस्, लोकतन्त्रको संरक्षण होस्, निर्वाचन मार्फत जनप्रतिनिधि आउन्, जनताका समस्या समाधान हुन् भन्ने हामीले ल्याएको व्यवस्था थियो। त्यो व्यवस्था ल्याउन हामी लड्या हो नि त। त्यो व्यवस्था ल्याउनका लागि हामी लडेको, हाम्रो पार्टी लडेको, हाम्रो सङ्गठन लडेको। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म त झन् जेल बस्या हो त्यो व्यवस्था ल्याउनका लागि। लोकतान्त्रिक आन्दोलनमा जेल बस्या मान्छे हो भने लोकतान्त्रिक पद्धति स्वीकार नगर्ने कुरा हुँदैन नि त। 74मा एमालेलाई जनमत दियो स्थानीय उसमा कृष्णपुरले, अनि 79मा काङ्ग्रेसलाई दियो, 84मा कसै अर्कालाई दिन सक्छ या एमालेलाई दिन सक्छ, काङ्ग्रेसलाई दिन सक्छ। त्यो जनमत त स्वीकार गर्ने कुरा हो नि। उहाँसँग त प्रक्रियामा प्रतिस्पर्धा भयो, व्यक्तिगत के हुन्छ र? त्यसपछि उहाँको बोल्ने शैलीको कुरा हेर्नु न। म उहाँलाई फेरि पनि अनुरोध गर्छु, उहाँ नगर प्रमुख हो, मेरो पनि नगर प्रमुख हो, म उहाँको प्रतिस्पर्धी होइन। अब उहाँ मेरो नगर प्रमुख हो। त्यो एउटा प्रक्रिया थियो, प्रक्रियामा म प्रतिस्पर्धी थिएँ। अब उहाँ मेरो नगर प्रमुख हो, अभिभावक हो। उहाँ अभिभावकले बोल्ने शैली चाहिँ कतै पनि ठिक भएको छैन। अहिले पनि 84को तयारी, त्यसो हो भने नेकपा एमाले 84को तयारी गर्दैछ भने उहाँलाई शङ्का लाग्यो भने उहाँले हात बाँधेर बसे भइदियो नि त। हामी 84को तयारी गर्छौँ, हामी चुनाव जितेर आउँछौँ, उहाँ घर बस्दा हुन्छ।
उहाँले गरेका गतिविधि विरुद्ध किन लाग्नु त?
अनि
उहाँले गरेका काम कर्तव्य अधिकारलाई त यसो समर्थन जनाउने, एउटा नगरपालिकाले कसरी समृद्ध बनाउने भन्ने तपाईँहरूको पनि त दायित्व हो।
मैले यो प्रसङ्ग पनि तपाईँको प्रश्न अनुसार जरुरी यहाँ प्रस्तुत गर्नुपर्ने पाएँ। हेर्नुहोस् है, हामी किन लाग्यौँ भन्ने कुरा। एउटा रिट परेको छ महेन्द्रनगर उच्च अदालतमा। उहाँले
जस्तो म योभन्दा अगाडि एउटा प्रश्न तपाईँलाई राख्छु। यो समाचार मैले हिजो मात्र एउटा न्युज पेपरको फ्रन्ट हेडलाइनमा पढेँ। हेडलाइन के थियो भने एउटा छोरा बोर्डिङमा भर्ना गरेका सरकारी स्कुलका शिक्षककी श्रीमतीले दायर गरेको रिटमा अन्तरिम आदेश दिएन उच्च अदालतले।
उच्च अदालत बराबर हो होइन?
कानुन त सबैको लागि बराबर होइन होला नि, अनि तपाईँले किन आँखापाखा गरियो?
अब त्यसमा प्रश्न,
एउटा सरकार, एउटा कानुनले त वर्जित गरेको छैन नगरपालिकाले भने तपाईँहरूलाई किन त्यति सकस भइरहेछ?
अब हामीलाई सकस भएकै छैन, हामी यो विषयमा पनि प्रश्न छौँ। हेर्नुहोस् है, उहाँले के गर्नु भएको छ त भन्दाखेरि यो रिट हाल्ने सरले अथवा उहाँको म्याडमले चाहिँ रिट दर्ता गर्नुभयो, उहाँको छोरा बोर्डिङ स्कुलमा भर्ना छ। पहिलो कुरा त नगरपालिकाले अहिले जे जस्तै उसले उच्च अदालतले अन्तरिम आदेश दिएन भन्ने कुरा मात्रै कोड नगरौँ, यसको रहस्य बुझौँ, यो भित्र धेरै कुराहरू छन्। त्यसकारण एमाले यो विषयलाई उठान गरिरहेको छ। यसको रहस्य के हो त भन्दा हामी कानुन मिच्नु हुँदैन भन्ने ठाउँमा, हामी लोकतन्त्रको रक्षा गर्ने ठाउँमा, हामी लोकतन्त्र बचाउनुपर्छ भन्ने ठाउँमा हो। त्यो पार्टीको होइन, कानुन मिचेको देखा छ, प्रष्ट देखा छ।
कानुन मिचेको कुरा न्यायालयले देखेन।
हेर्नुहोस्, यसको गहिरिएर अध्ययन गर्ने हो प्रष्ट भएको छ। उहाँले के गर्नु भएको छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को 2 अन्तर्गत स्थानीय शिक्षा सञ्चालन, स्थानीय शिक्षा सेवा सञ्चालन ऐन संशोधन पहिलो पटक कृष्णपुरले संशोधन गरेको छ। पहिलो पटक संशोधन गरेको 2074 को 11/2 स्थानीय सरकार सञ्चालन कार्यविधिलाई पहिलो पटक उहाँले संशोधन गर्नु भएको छ। संशोधन गर्ने अधिकार उहाँमा निहित छ, संशोधन भएको छ। तर त्यो के भएको छ त भन्नुहुन्छ भने सर्वोच्च अदालतले मात्रै 133 धाराको प्रयोग गर्न पाउँछ। त्यसकारण उच्च अदालत महेन्द्रनगरले आदेश नदिएको। त्यो संशोधनमा फैसला गर्ने अधिकार कसलाई छ?
सर्वोच्चलाई मात्रै छ। किन छ त भन्नुहुन्छ भने संविधान मिच्ने काम कसले गरेको छ त? कृष्णपुर नगरपालिकाले गरेको छ। उहाँहरूले योभन्दा बढ्ता चाहिँ आफूले गजब गरेको भन्ने लोकप्रियता नदेखाउँदा हुन्छ। उहाँहरूले संविधान मिच्ने काम गर्नु भएको छ, तर उच्च अदालतले त्यसमा फैसला गर्न मिल्दैन, प्रष्टै भनेको छ। 133 को धारा प्रयोग गर्न पाउने अधिकार सर्वोच्चलाई मात्रै छ। त्यस हो होइन, सर्वोच्च जाँदैनौँ हामी सर्वोच्च पीडित जान्छन् होला, हामी जाँदैनौँ।
अब तपाईँहरूको तयारी सर्वोच्च जाने हो?
पीडितले जाने कुरा होला, एमाले कहीँ जाँदैन, एमाले कुनै अदालत जाँदैन, एमाले जनता अदालतमा जान्छ, जनतासँग यो कुरा बुझाउँछ। त्यही भएर हामी प्रत्येक डकुमेन्ट तयार गरिरहेका छौँ। हामी किन अदालत जान्छौँ? हामीले अदालत जानुपर्ने कारण के छ? केही पनि कारण छैन नि। पीडित भएपछि जालान् नि, कोही न कोही त पीडित जाला। अनि त्यसमा प्रष्ट भनेको छ, यहीँ प्रष्ट छ, हेर्नुहोस् है, उहाँले 2/5 गते प्रकाशित गरेर राजपत्रमा संशोधन गर्यो। संशोधन गरिसकेपछि अनि अदालतले के भन्यो त भन्दाखेरि 2072 को धारा 133 सँग सम्बन्धित भई संविधानको व्याख्याको विषयमा अन्तर्निहित भएको देखिँदा, अन्तर्निहित 133 भनेको के हो? सर्वोच्चले मात्र यसको फैसला गर्न पाउँछ। जब यहाँ अन्तिम यो कृष्णपुर नगरपालिकाले होस् अथवा स्थानीय पालिकाले होस् अथवा कुन जुनसुकै सङ्घ संस्थाले पनि कानुन मिच्ने, संविधान मिच्ने खालको निर्णयहरू गरेको खण्डमा त्यसको व्याख्या कसले गर्छ? सर्वोच्चले। संविधानको व्याख्या त को हो त? सर्वोच्च अदालत हो। त्यसकारण उसले के भनिदियो भने 133 सँग सम्बन्धित भई संविधानको व्याख्याको विषयसँग अन्तर्निहित भएको देखिँदा कहाँ भयो त? 133 को धारासँग ठोकियो नि त कुरा। 133 को धारा त सर्वोच्चमा अन्तर्निहित छ, त उच्च अदालतले यसको फैसला गर्न पाउँदैन। अनि के भनेको छ भने देखिँदा पछि अन्तिम आदेश हुँदाका बखत व्यवस्था विवेचना हुने नै हुँदा भनेको छ। अब अन्तिम आदेश हुँदा त संविधान मिच्यो भन्ने कुरा देखिन्छ, त्यसकारण सस्तो लोकप्रियताका आधारमा संविधान मिच्नु हुँदैन भन्ने हाम्रो तर्क
अब तपाईँहरूको तयारी के हुन्छ? यस्तै मुद्दा मामिलाकै प्रक्रियामा अगाडि बढ्ने तयारी गर्नु भएको छ कि तपाईँहरूको के सोच विचार छ?
होइन। मैले प्रष्ट पारेँ नि, मैले प्रष्ट पारेँ,
एउटा आन्तरिक रूपमै बहस गर्ने, विवेचना गर्ने, सच्चिने, सिकाउने कुरा हुन्छ कि के छ तपाईँहरूको प्लान?
मैले प्रष्ट पारेँ, मैले अझै प्रष्ट पारेँ तपाईँलाई। पहिलो कुरा यसैमा जाउँ, अझै प्रष्ट गर्छु। उहाँले फेरि त्यो अदालतमा के बहस गर्नुभएको छ भने हामीले कुनै प्रकारको दबाब दिएका छैनौँ भन्नुभएको छ। बहसकर्ता न्यायाधीशले लेखेका कुरा हो, सम्मान्य अदालतले लेखेका कुरा हो, हामीले कुनै दबाब दिएका छैनौँ भनेर त्यहाँ बहस गर्दा कृष्णपुर पालिकाको पक्षबाट वकिल अथवा त्यहाँको भनौँ न त्यो बयानकर्ताहरूले हामीले कुनै अप्ठ्यारो पारेका छैनौँ भन्नुभएको छ। अब यो पत्र मार्फत
फेसबुकको बहस र न्यायालयको बहसमा धेरै भिन्नता देखियो क्या यहाँ चाहिँ।
हो भिन्नता देखियो। अब देख्नुहोस् है, किन बाध्यता पारिएको छैन। अब नगरपालिकाको यो पत्र हो, हेर्नुहोस् है, 12/9 को पत्र हो। यहाँ के लेखिया छ भने दरबन्दी मिलानका क्रममा सरुवा भई जाने नयाँ शिक्षकहरू सम्बन्धित छोराछोरी नाति नतिना सामुदायिक विद्यालयमा भर्ना भएको सुनिश्चितता हुने प्रमाण पेश गरेपछि मात्र निज शिक्षकलाई विद्यालयमा हाजिर गराउन हुन अनुरोध गरिन्छ। हेर्नु त यो कति कडा शब्द हो। अब शिक्षक शिक्षिकाको हकमा, कर्मचारीको हकमा, मानौ वार्ड नगरपालिकाको वार्ड नम्बर 1 मा बस्ने कर्मचारी सरुवा भएर वार्ड नम्बर 9 मा गयो भने उसले सरकारी विद्यालयमा भर्ना गरेको प्रमाण लगेर जानु पर्यो। यो कर्मचारीका हकमा पनि त लागू हुने हो। यो अहिले शिक्षक सरुवा भयो, शिक्षकका हकमा यो कडा निर्देशन भयो। यसको अर्थ के भयो त भने हाजिर लाउन नदिनुसम्मको पत्राचार गर्नु भने अनि
तपाईँ व्यक्तिगत पनि निजी विद्यालयको सञ्चालक हो कि?
होइन, गलत कुरा।
तपाईँको कुनै पनि निजी विद्यालयमा लगानी छैन?
कुनै विद्यालयमा छैन मेरो। म संस्थापक अध्यक्ष भएर एउटा बोर्डिङ स्कुल सञ्चालन गरेको, त्यो विगतमा नै त्यो सेयर अर्काका साथीको उसमा चाहिँ विगत नै सेयर थियो। त्यसपछि पनि म सञ्चालक समिति चाहिँ सामाजिक हिसाबले एउटा सामाजिक व्यक्तित्वका हैसियतले बसेको थिएँ। त्यो अभिभावक पनि बस्न पाउँछ, म त्यहाँको अभिभावक पनि थिएँ, बस्न पाउँछ, त्यो कारण मात्र। त्यसैलाई के बनाइएको थियो त भने तोडमटोड गरे। ती बनाउने पनि ती तत्त्वहरू हुन्। फेरि म व्यक्तिगत कसैलाई आरोप लगाउने, प्रत्यारोप लगाउने, कसैको व्यक्तिगत खण्डन गर्नेतर्फ म चाहिँ जाँदिनँ। मेरो समग्र कुरा हुन्छ, समग्र सामाजिक राजनीतिक कुरा हुने हुँदा अनि त्यो पनि फेरि एमालेको स्कुल भन्ने बनाइयो। म सञ्चालक समितिको अध्यक्ष भएको नाताले, सञ्चालक समितिको अध्यक्ष त म विगतमा उदय माविमा पनि थिएँ, विगतमा छैन, अहिले छैन, म छैन, अहिले सञ्चालक समितिमा म कहीँ पनि छैन, कुनै विद्यालयमा छैन।
तपाईँ अहिले हुनुहुन्छ कि हुनुहुन्न सञ्चालक समितिको अध्यक्ष?
त्यसो हुँदा अब यिनले कानुन मिच्ने कुरामा हो हाम्रो लडाइँ, के कानुन मिच्नु हुँदैन भन्ने हो, सस्तो लोकप्रियताको आधारमा कानुन मिचिनु हुँदैन। अब त्यसपछि थुप्रै उदाहरणहरू छन्, म तपाईँलाई अर्को उदाहरण दिन्छु। कृष्णपुर नगरपालिकामा जे जति कामहरू हुन्छन्, नगर प्रमुखको आशय विगतका प्रमुखले भन्ने कुरा आउँछ जतिखेर पनि, त्यहाँ पनि हाम्रो डिबेट हो क्या, त्यहाँ पनि हाम्रो लडाइँ हो। विगतका नगर प्रमुखले गरेका कमी कमजोरीहरूको फाइल कहाँ छन् त?
अहिले पनि कहाँ होलान् फाइल? नगरपालिकामै होला हो। कर्मचारी सरुवा हुने अनि तपाईँ यो टेलिभिजन छोड्ने एक दिन काम गर्न छोड्ने, त्यो दिन यो टेलिभिजनका सबै डकुमेन्ट तपाईँले बोकेर हिँड्नुहुन्छ।
असम्भव कुरा हो।
असम्भव कुरा, असम्भव कुरा हो भने त पूर्व मेयरको पालाको फाइल पनि त त्यहीँ छ नि त। हामी नेकपा एमालेको इमान्दार सिपाहीको हिसाबले पटक पटक प्रेस उसमा पनि भनिरहेछौँ, हामीले सामाजिक सञ्जालमा पनि भनिरहेछौँ, भेटेर पनि भनिरहेछौँ। अस्ति नगर कमिटीको अध्यक्षको सामाजिक सञ्जालमा स्ट्याटसै तपाईँले खोजेर हेर्नुभयो भने कुबेर खड्का नगर कमिटीको अध्यक्षको स्ट्याटसै छ। तपाईँसँगै फाइल छन्, छानबिन गर्नुहोस्, कारवाहीको दायरामा ल्याउनुहोस्। तर विगतमा यस्तो भयो भनेर घुर्की धम्की त दिन मिल्दैन होला नि। विगतमा गल्ती गरेका कारणले मैले गल्ती गर्छु भन्नु खोज्या हो कि? त्यसको अर्थ विगतमा गल्ती भएको छ भने फाइल त्यहीँ छन्, कारवाही गर्दा हुन्छ, एमाले त्यो सहन तयार छ। अब उदाहरण भन्छु, अब उहाँ मेयर हुनुहुन्छ, नगर प्रमुख हुनुहुन्छ, अब भोलि गएर अर्का सरकार बन्छ। यदि अर्का सरकार बन्छ भने उहाँले गरेका गल्तीका कारण अर्काले पनि गर्न पाउँछ? पाउँदैन। मैले कहीँ गल्ती गर्छु भने मेरा कारण अर्काले गल्ती गर्न पाउँछ? पाउँदैन। त्यो कानुनी दायरामा त्यसलाई ल्याउन सक्नु पर्यो। हामी त आगामी दिनमा कानुनी दायरामा ल्याउँछौँ त गल्ती गर्नेलाई।
जस्तो यहाँले बारम्बार कानुन मिचेको विषय उठाइरहनु भएको छ होइन, एउटा कानुन मिचेको विषय यहाँहरू 4-5 जनाको समूह एउटा पार्टीभित्रका व्यक्तित्वहरूले मात्रै देख्ने, बाँकी समुदायले न्यायालयले नदेख्ने भन्ने हुन्छ भने
होइन, न्यायालयले त देख्यो नि हजुर, न्यायालयले देख्यो, प्रष्ट देखाएको छ न्यायालयले। मैले व्याख्या गरेँ नि, अन्तरिम आदेश पाउने ठाउँ पुगेन नि त।
अन्तरिम आदेश पनि पाउनु भएन,
उहाँले त संशोधन जेठ 5 गते गर्नुभएको छ नि। मैले भने नि
यथेष्ट प्रमाण आवश्यक भएन कि पुगेन कि?
हो, उहाँले संशोधन गरिसकेपछि त्यो अधिकार चाहिँ रहेन। त्यो यो 74 को दफा 11(2) अधिकार प्रयोग गरी शिक्षा सेवा सञ्चालन पहिलो संशोधन नियमावली 82 बनाई स्थानीय राजपत्रमा मिति 82/2/5 मा प्रकाशित गरिसक्नु भएको छ उहाँले। त्यो हुँदा मैले प्रश्न पारेँ नि, उच्च अदालतले अब यसलाई रोक्न सक्दैन, उच्च अदालतले गर्नै मिल्दैन, उच्च अदालतको दायराभित्र यो परै परेन। स्थानीय सरकारले संशोधन गरिसक्यो, अब यो विषय चाहिँ कहाँ हो त? यसको फैसला गर्ने विषय, यसको अन्तिम आदेश दिने विषय भनेको त उच्च अदालत सर्वोच्च मात्रै, उच्चले दिन पाएन। त्यो धारा 133 प्रयोग त संविधान मिच्दाका बखत 133 धारा प्रयोग गर्ने अधिकार कसमा छ नि? सर्वोच्चमा छ। त्यसकारण उच्चले प्रष्ट भनिदिएको छ, कानुन मिचेको प्रष्टै देखाइदिएको छ।
हजुर, जस्तो अब चाहिँ हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
अनि उहाँले फेरि के भनिराख्नु भएको छ भने हामीले कसैलाई डर धम्की तरास दिएका छैनौँ भनिराख्नु भएको छ, पत्राचार त्यसरी गरिराख्नु भएको छ। मैले प्रमाणै पेश गरेँ नि। अब हाजिरै लाउन नदिनु भनिसकेको छ भने त त्यो के हो? दबाब होइन? त्यसलाई दबाब मान्न सकिँदैन। मानव एकछिनलाई उदाहरण, कुनै शिक्षकले आफ्नो छोराछोरी नाति नातिनालाई सरकारी स्कुलमा भर्ना नगरिकन बोर्डिङ स्कुलमा पढाएछन् भने त्यो शिक्षक अब अर्को स्कुलमा सरुवा हुँदाका बखत त त्यहाँको परौले प्रमाणले भन्छ, नभए हाजिर लाउन दिँदैन। यसको अर्थ के हो? जागिर खाने, त्यसपछि जागिर खान मिल्छ? अनि कानुन कसरी मिचेन? किन धम्की दियो त? कानुन मिच्या होइन भने सरल तरिकाले जान सक्थ्यो नि। यो त यति मात्रै हो, उच्च अदालतको फैसलाले भ्याएन, उच्च अदालतलाई अधिकार भएन यो, त्यसकारण श्रीमानले चाहिँ त्यो आदेश दिन सक्नु भएन।
हजुर, जस्तो अब अन्तिममा चाहिँ मेयर नगर प्रमुख भनेको एउटा सार्वजनिक पद हो, सार्वजनिक व्यक्ति, उहाँ सबैको समान व्यक्ति हो होइन, उहाँले सबैलाई समान रूपमा व्यवहार गर्न सक्नु उहाँको दायित्व कर्तव्य पनि हो। जस्तो अन्तिममा छौँ हामी, अन्तिममा चाहिँ तपाईँको सल्लाह सुझाव केही छ उहाँको लागि, केही सच्चिने सिकाउने ठाउँ, किनकि हामी जनताले नै उहाँलाई एउटा मार्गदर्शन गर्न सक्छौँ नि त।
मैले उहाँलाई मेरो व्यक्तिगत रूपमा पनि सुझाव, पार्टीगत रूपमा पनि सुझाव के हो भने कृष्णपुर नगरपालिका बनाउने जिम्मेवारी सबैको हो, सबैको हो। निर्वाचित हुँदा एमालेको, निर्वाचित नहुँदा नहुने, अथवा निर्वाचित हुँदा काङ्ग्रेसको हुने, निर्वाचित नहुँदा नहुने होइन, सबैको जिम्मेवारी। त्यो कृष्णपुर भरिरहेका राजनीतिक दल अथवा स्वतन्त्र अथवा बौद्धिक समाज अथवा बौद्धिक व्यक्तित्वहरू अथवा नागरिक समाज अथवा स्वतन्त्र रहेका व्यक्तिहरूको समेतको पनि दायित्व भावनाले सबैलाई छलफलको माध्यमबाट सबैलाई साझा हुने गरी, सबैलाई सहमत हुने गरी, सबको सबै 100को 100% सहमत नहोलान्, तर रिजाई बुझाइ गरेर लैजाने जिम्मेवारी अहिले नगर प्रमुखको हो। सबैसँग छलफल गर्ने, सौहार्द वातावरण बनाउने अनि देखि नसक्ने अर्कालाई चाहिँ हस्तक्षेप भूमिका निर्वाह गर्ने, त्यो भूमिकामा उहाँ जानुभयो भने उहाँले आफैले बुझ्ने कुरा, हामीले त्योभन्दा बढ्दा के भन्दैनौँ, उहाँ आफै एक्लिनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण उहाँले सहजीकरण गर्ने कुरामा आफूले पहल कदमी गर्ने, अभिभावकको भूमिका निर्वाह गर्न म उहाँलाई सुझाव दिन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद संवादको लागि।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हजुर, आज हामीसँग कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका नेता लोकराज पन्त। विशेष गरी हामीले आज उहाँसँग पछिल्लो समय कृष्णपुर नगरपालिकाभित्र सिर्जित विभिन्न टीका टिप्पणी र विवादको विषयमा विशेष केन्द्रित रहेर संवाद गर्ने प्रयास गरेका छौँ। अहिले भने कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। सम्पूर्ण टिभी टुडे युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।